तपाईँ जस्तो सुकै अवस्थामा पनि भगवान भोलेको शरणमा जानुभयो भने भोले बाबाले तपाईँलाई स्वीकार्नुहुन्छ। तपाईँले देख्नु भएको छ, म तपाईँलाई उदाहरण दिन्छु। भोले बाबाले आफ्नो एउटा राक्षसले कसैको शिरमा हात राखेपछि भस्म हुने वरदान दिएपछि बाबा भोलेलाई नै भस्म गर्न कुदेको छ त्यो राक्षस भस्मासुर। अब जसले वरदान दियो, जो पिता छ, उसैलाई भस्म गर्न खोजेपछि कसले आएर बचाउनु भयो त्यहाँ? नारायणले आएर बचाउनु भएको होइन। भगवान भोले बाबा हेर्नुहुन्न तपाईँको नियत के छ, तपाईँ खोटी हुनुहुन्छ, दोषी हुनुहुन्छ, जस्तो सुकै हुनुहोस् तपाईँ सब बराबर।
सबै समान।
किन भन्दा उहाँ त कालको देवता हो नि त, महाकाल हो नि त। नेपाल त यति दुर्गन्धित भइसक्यो नि, तपाईँ नालाको बाटो हिँडिरहँदा तपाईँ घरबाट सफा चिटिक्क भएर जानुहुन्छ म केही गर्छु भनेर बजारमा, तर नाला दुर्गन्धित छ, तपाईँ त्यो बाटो हिँडिरहँदाखेरि
यो फोहोर भएको चाहिँ माता सतीको श्रापले।
त्यो श्राप फोहोर भनेको श्राप हो, सफाइ भनेको नै वरदान हो। माता लक्ष्मी, भगवान नारायण, भगवान श्रीकृष्ण उहाँहरूले एकदमै शुद्धिकरणको ख्याल गर्नुहुन्छ, तपाईँको खानपानको ख्याल गर्नुहुन्छ। तपाईँले चाहिँ खानपानमा पनि मिस्टेक गर्नुभयो भने, जस्तो अरूको अन्न खाएर उहाँको साधना तपाईँले गर्नुभयो भने उहाँ त्यो अपराध मान्नुहुन्छ, उहाँ त्यो अपराधलाई माफी गर्नुहुन्न। बालेन शाहमाथि भोलि ज्यान जाने खतरा पनि आउन सक्छ, जसरी महेन्द्र मारिए, जसरी तपाईँको वीरेन्द्रको वंश नै विनाश भयो राजा। यो भूमिमा तीनवटा माता आएका हुन्। माता सीता जगतजननी जानकी स्वयं माता लक्ष्मी हुन्, हजुरहरूले बुझ्नै भएको छ होइन, जगतजननी जानकी। त्यसपछि माता भृकुटी, जसलाई हरित तारा भनेर त्यहाँ पुज्छ, हाम्रो देशमा हरित ताराको मन्दिर देख्नु भएको छ तपाईँले। अनि माता सती, तीनवटा आमा। माता सती जब आउनुभयो, माता सतीका पति पनि एउटा दैवीय स्वरूपका हुनुहुन्थ्यो। किन भन्दा तपाईँले पृथ्वीनारायण शाहलाई यो देशको राष्ट्रपिता मानिरहनु भएको छ, मैले राष्ट्रपिता होइनन् भन्न खोजे होइन यस अर्थमा, तर त्यो मार्ग यो राष्ट्रलाई चाहिँ अगाडि बढाउनुपर्छ, यो राष्ट्र एकीकरण गर्नुपर्छ, हामी सबै एकै हौँ भन्ने त्यो खालको कर्म गराइदिने त को हुनुहुन्थ्यो भने काजी भीम मल्ल बा हुनुहुन्थ्यो क्या। केपी शर्मा ओलीजी कैलाली पुगिरहँदा उहाँको मैले कुरा सुनेको थिएँ कि उहाँले के कुरा भन्नुभएको थियो भने पानी जहाज चलाउँछु, हावाबाट बिजुली निकाल्छु यो देशमा भनेपछि ओहो अब त समृद्धितिर लान्छन् कि क्या हाम्रो राष्ट्र नायक भन्ने खालको सोचेको थिएँ। तर उहाँ ठ्याक्कै सत्तामा पुगिसक्यो, त्यो त सबै हावा गफ जस्तो भएन र। यो भनेको दैवीय शक्तिको खेल। आमा सती मानवीय स्वरूपमा देवी आइरहँदा गर्नुपर्ने कर्म हामीले गर्न नसकेको, हामीले त्यो समय बुझ्न नसकेको हो। हेर्नुहोस्, किन भन्दा बाहुनले नमराएको भए सायद यो कर्म धेरै अगाडि नै पत्ता लागेर यो कर्मको शुद्धिकरण भइसक्थ्यो। अब तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने जब व्यासको आसन दूषित हुन्छ नि, देशको शासन दूषित हुन्छ। ढोक्काउनुहोस् तपाईँ। आमा सतीको प्रभावले दरबारलाई श्राप छ नि त, किन भन्दा दरबारको भलो चाहेर काजी भीममल्लले एकीकरण गरेका थिए, त्यही दरबारले गलत आरोप लगाएर काजी भीममल्ललाई मृत्युदण्ड दियो। अनि आफ्नो पतिको वियोग आफ्नो पतिले राम्रो गर्दा गर्दै मारिएपछि अनि तपाईँ आशीर्वाद दिनुहुन्छ मेरो पति मरिगयो नि मरिगयो, अनि यो देशलाई चाहिँ तपाईँ राम्रो होस् त भन्नुहुन्न। त्यो भएको कारणले यो देशमा कोही खराब छैन, खराब कोही छैन। म गर्छु, म यो देशलाई चाहिँ विश्वमा चिन एकदम त्यो दरबार नै
त्यो कुर्सीले म पुगेपछि खराब हुन्छ, जो खराब हुँदैन त्यो त्यहाँ पुग्दै पुग्दैन।
पुग्दैन, जो त्यहाँ जो खराब हुँदैन तपाईँ 10 मतभन्दा माथि ल्याउनु हुँदैन।
आदरणीय दर्शक नमस्कार। हामी देशमा सकारात्मक र नकारात्मक शक्तिहरूको लडाइँ छ र यो देशमा अहिले नकारात्मक शक्तिहरू हाबी छन्। त्यसकारण जो आयो भने पनि सती मातालाई न्याय नदिएसम्म यो देशमा सही ढङ्गले शासन चलाउन सक्दैनन्। यो अटोमेटिक त्यो ऊर्जा चाहिँ नकारात्मक जान्छ र बदनाम हुन्छ, जनताको नजरमा तारो बन्छन् भनेर एउटा सनसनीपूर्ण जुन भविष्यवाणी गर्नुभएको थियो, सत्य तथ्य खुलासा गर्नुभएको थियो, त्यही विषयमा रहेर संवाद गर्नेछौँ। स्वागत छ गुरु यहाँलाई।
धन्यवाद।
साँच्चै यो देशमा सकारात्मक शक्ति र नकारात्मक शक्तिको लडाइँ छ?
एकदमै यो जुन प्रश्न हजुरले सोध्नुभयो, हामीले पछाडि पनि अलिकति केही कुरा जान्नुपर्छ। अब यो देशको ब्राह्मण वर्णलाई ब्राह्मण वर्गले जस्तो खालको पूजापाठ गरिराख्नु भएको छ, खास राष्ट्रमा उहाँहरूको मनोभाव त यो देशको कल्याण होस्, यो देश चाहिँ एउटा स्थिर अवस्थामा अघि बढोस्, सरकार पनि स्थिर बनोस्, जनताका मूलभूत समस्याहरू समाधान हुन् भनेर हरेक पटक हामीले व्यवस्था त परिवर्तन गऱ्यौँ, तर जनताको अवस्था झन्झन खसिँदै गएको देखिराखेका छौँ। त्यो हुनुको पछाडि के हो भने तिनै आमा सतीले जो श्राप दिनुभयो, आमा सती त नारी हुनुहुन्छ, नारी त शक्ति हुन्, नारी जननी हुन्। हिजो हामीले जसरी भगवान भोलेनाथको अपमानमा माता सती जसरी अग्निकुण्डमा आफूलाई आहुति गरेर जस्तो खालको संहारको स्वरूप देख्यौँ, हामीले हाम्रा ग्रन्थहरूमा अध्ययन गऱ्यौँ, त्यसले के शिक्षा दिन्छ भन्दा जहाँ नारीको अपमान हुन्छ त्यो देशको नागरिकको बौद्धिकता भ्रष्ट र नष्ट भएर जान्छ। र अर्को कुरा, जुन देशमा नारीको अपमान हुन्छ त्यो नारीको अपमानमा त्यो देशको मान्छेहरू छिटै नै नष्ट अथवा त्यो चाहिँ नाश भएर जान्छ। हामीले देखिराखेका छौँ यो देशका गुरुहरू गर्न त राम्रै गर्न खोजिरहेछन्, तर त्यो श्रापलाई निर्मूल नगरुन्जेल यो व्यवस्थामा स्वयं साक्षात् भगवान नारायण पनि आयो भने यो देशको व्यवस्था अवस्था परिवर्तन गर्न सक्दैनन्। तपाईँ हामीले नितान्त बुझ्न जरुरी के छ भने यो भूमिमा पालनहारी नारायण शक्ति र माता महालक्ष्मी, जसलाई हामी धनको देवी मान्दछौँ, हामीलाई त हामी अर्थमा कमजोर न हो, तपाईँले यो कुरा त देख्नु भएको छ नि त, हामीसँग अर्थ छैन नि त। हाम्रो नेपाली जनताको छोराछोरी त्यही अर्थ उपार्जन गर्न त यो देश छोडेर बाहिर गइराखेका छन्, आफूसँग भएको शिक्षा यो देशमा प्रयोग गरिराखेका छैनन्। त्यसमा पनि आमा उहाँको मनमा पसेर वायुद्वारा यो देशमा बस्नु हुँदैन, यो देशमा बसेर कामै छैन, तपाईँ लाग्दा हुन्छ यो देशबाट बाहिर जानुहोस् गर्नुहोस् भनेर त्यो जति पनि पढेको शिक्षा छ त्यो हाम्रो लागि काम नलागेर उहाँहरूलाई चाहिँ काम लागिरहेको छ, विदेशलाई काम लागिरहेको छ। हाम्रो शिक्षा, हाम्रो ज्ञान परदेशले चाहिँ कर्म गरेर हाम्रो जुन श्रम छ त्यसलाई लुटिराखेका छन्। त्यसैले यो भूमिमा चाहिँ जबसम्म हामी चाहिँ त्यो कर्म गर्दैनौँ तबसम्म तपाईँको यो भूमिमा सकारात्मक बौद्धिकता यो देशलाई परिवर्तन गर्न चाहनेहरू त्यो सत्तासम्म पुग्नै सक्दैनन्। किन भन्दा माता सतीको श्राप नै छ। तपाईँले जब तपाईँको नियत खराब हुन्छ भने मात्रै तपाईँ त्यहाँ पुग्नुहुन्छ र यदि तपाईँको नियत सही छ भने पनि तपाईँलाई चाहिँ बार बार दुःख दिएर आफू जस्तै बनाउने खेल हुन्छ। यो भूमिमा सक्रिय भनेको संहारका देवता रुद्र महादेव मात्रै सक्रिय हुनुहुन्छ र महालक्ष्मी र नारायण चाहिँ सक्रिय हुनु हुँदैन। यो कोही भन्छ भने यहाँ सक्रिय छन् भन्छ भने त्यो चाहिँ उसले पूर्ण ज्ञान प्राप्त गरेको विद्यार्थी होइन त्यो, अथवा त्यो साधक हुँदै होइन। किन भन्दा माता लक्ष्मी र भगवान नारायण चाहिँ एकदमै शुद्धताको विशेष ख्याल राख्नुहुन्छ। भगवान रुद्र रूप अथवा भगवान महादेव जो भन्नुहुन्छ तपाईँहरू, उहाँलाई केही चाहिँदैन, उहाँ शमशानवासी हो, उहाँ महाकाल हो, उहाँलाई केही चाहिँदैन। वरदान भए पनि मतलब छैन, त्यहाँ श्राप भए पनि मतलब छैन। उहाँ श्राप पनि पिदिनुहुन्छ, मासु चढाए मासु पनि खाइदिनुहुन्छ। तपाईँ जेसुकै गर्नुहोस् उहाँलाई केही फरक पर्दैन, किन भन्दा उहाँ महाकाल हो, उहाँ संसारको संहार गर्नुहुन्छ। र नेपालका गुरुहरू पनि तपाईँले देखिरहनु भएको छ, आमाको श्रापको प्रभाव बाहुनको विवेक नरहोस् भनेको कुरामा उनीहरू पनि कसको पूजा गरिरहेका छन् त संहारको देवताको पूजा गरिराखेका छन्। अनि तपाईँलाई चाहिँ धन आउने अनि तपाईँको बौद्धिकता सुदृढीकरण हुने, शुद्धतामा तपाईँको ध्यान आउँछ त तपाईँ हामी नेपाली त बौलिराखेका छौँ, एकअर्कालाई लडी लडी मारिराखेका छौँ। त्यो हुनुको पछाडि के हो भने भगवान रुद्र अवतार नै यो भूमिमा चाहिँ सक्रिय रहेका र जति पनि दैवीय शक्तिहरूमा जो दिने शक्तिहरू छ, तपाईँकोमा बौद्धिकता, ज्ञान, तपाईँमा दृष्टि, तपाईँमा चाहिँ कीर्ति जो यस विश्व ब्रह्माण्डमा एउटा छुट्टै पहिचान जो दिन सक्ने तपाईँमा खुबी आउने देवी देवताहरू छन्, ती देवी देवताहरू जम्मै माता सतीको पक्षमा छन्। किन भन्दा माता सती स्वयं देवी हुन्। एउटा देवीले अर्को देवीको अपमान पक्कै पनि गर्दैनन्, किन भन्दा देवीले देवीलाई साथ दिने हो। त्यो देवीले दिएको श्रापको पछाडि उहाँलाई साथ दिइराखेका छन्। त्यही भएर तपाईँ हामी चाहिँ जबसम्म यो राष्ट्रमा यो शुद्धिकरण गर्न सक्दैनौँ तबसम्म केही हुन सक्दैन। यो शुद्धिकरण गरे मात्रै अनि तपाईँ हामीले यो भूमि शुद्धिकरण र माता सतीको श्रापलाई शुद्धिकरण गर्न सकियो भने आउने पिँढी पनि यो देशमा दैवी अंश आउँछ, देवको अंशहरू आउँछन्, उनीहरू बौद्धिकतामा निखार भएका एउटा प्रखर बौद्धिकता लिएर आउँछन्, वैज्ञानिक तरहका व्यक्तिहरू जन्मिन्छन्, तब मात्र यो देशमा सम्भव छ। तपाईँ चाहिँ फोहोरमाथि उत्पादन गरिराख्नु भएको छ, दुर्गन्धमाथि तपाईँ चाहिँ सुगन्ध खोजिरहनु भएको छ। जबसम्म तपाईँ दुर्गन्ध क्लियर गर्न सक्नुहुन्न, जुन वेदको मार्ग छ त्यो मार्गबाट तपाईँ चाहिँ कुनै हालतमा पनि थोरै सुगन्धले यत्रो थुप्रो दुर्गन्धलाई चाहिँ म निमेट्यान्न गर्छु भनेर तपाईँ चाहिँ आन्दोलन मार्फत त्यो कुरा गर्न सक्नुहुन्न। एउटा कर्म गर्ने मार्ग छ, त्यो मार्गलाई अनुसरण नगरेसम्म र ती जुन अनुकूल गर्नुपर्ने तिथि र मिति मुहुर्तहरू छन्, जुन नक्षत्रहरू छन्, ती नमिलाएसम्म, महिना नमिलाउन्जेल यी कुराहरू चाहिँ यो देशमा कदापि कहिले पनि नेपाली जनताको कल्याण हुन सक्दैन। हामीलाई चाहिएको अधिक हो, हामीले अधिक रूपमा चाहिँ यो देशको कल्याण चाहेको हो, तर यो कुरा चाहिँ पूर्ति हुन सक्दैन। किन भन्दा संहारको देवताको तपाईँ पूजा गर्नुहोस्, तपाईँ कसको पूजा गरिरहनु भएको छ भने लडाइँ गराउने देवताको पूजा गरिरहनु भएको छ, जसले मृत्युका देवता छन् उहाँको पूजा गरिरहनु भएको छ। मैले उहाँको पूजा गर्नुहुन्न भनेको होइन, नारायण साथसाथमा त्रिदेवको पूजा गर्नुपर्छ, त्रिदेवीको पूजा गर्नुपर्छ होइन। तर हामी चाहिँ एउटै देवता महारुद्र अवतारलाई पुजिराखेका छौँ। महारुद्रले चाहिँ संहार निम्त्याउँछन्।
भनेर त महारुद्र जुन महादेवमा चाहिँ सतीको श्रापको पनि असर छैन,
उहाँ भोले बाबा हो, उहाँलाई केही फरक पर्दैन। शमशानमा बस्नुहुन्छ उहाँ शमशानमा बस्नुहुन्छ। शमशानमा बसेपछि उहाँलाई त्यहाँ तपाईँले नुहाएर जानुहोस्, तपाईँ फोहोरै जानुहोस्, तपाईँ ननुहाउनुहोस्, तपाईँ जाँड खानुहोस्, रक्सी खानुहोस्, मासु खानुहोस्, तपाईँले उहाँको साधना गर्न पाउनुहुन्छ। उहाँ तमोगुणी प्रधान हुनुहुन्छ, कसैले निषेध छैन त्यहाँ।
उहाँ कसैलाई निषेध छैन।
तपाईँ जस्तो सुकै अवस्थामा पनि भगवान् भोलेको शरणमा जानुभयो भने भोले बाबाले तपाईँलाई स्वीकार्नुहुन्छ। तपाईँले देख्नु भएको छ, म तपाईँलाई उदाहरण दिन्छु। भोले बाबाले आफ्नो एउटा राक्षसले कसैको शिरमा हात राखेपछि भस्म हुने वरदान दिएपछि बाबा भोलेलाई नै भस्म गर्न कुदेको छ त्यो राक्षस भस्मासुर।
हो, भस्मासुर।
अब जसले वरदान दियो, जो पिता छ उसैलाई भस्म गर्न खोजेपछि कसले आएर बचाउनु भयो त्यहाँ? नारायणले आएर बचाउनु भएको होइन। भगवान् भोले बाबा हेर्नुहुन्न तपाईँको नियत के छ, तपाईँ खोटी हुनुहुन्छ, दोषी हुनुहुन्छ, जस्तो सुकै हुनुहोस् तपाईँ सब बराबर।
सबै समान।
किन भन्दा उहाँ त कालको देवता हो नि त, महाकाल हो नि त।
रावणलाई पनि त उहाँको आशीर्वाद थियो।
रावणलाई पनि त उहाँको हजार आशीर्वाद दिनुभयो। अनि तपाईँको त रावण संहितै बनेको छ, भगवान् शिवले गरेका प्रवचनहरू रावण संहितामा तपाईँ हेर्न सक्नुहुन्छ। अब भगवान् भोलेलाई पुज्नुहुन्न मैले माने है भने होइन, तर तपाईँलाई धन चाहियो भने लक्ष्मीलाई पुज्नुपर्छ। तपाईँले देशको स्थिति परिस्थिति एउटा छुट्टै खालको विश्व ब्रह्माण्डले चिन्ने तपाईँको बौद्धिकताको विकास हो भने तपाईँले नारायणले मान्नुपर्ने हुन्छ। तर नारायण देव र माता लक्ष्मी फोहोरमा बस्नुहुन्न, यो कुरा तपाईँ मान्नुहोस्। किन नेपाल त यति दुर्गन्धित भइसक्यो नि, तपाईँ नालाको बाटो हिँडिरहँदा तपाईँ घरबाट सफा चिटिक्क भएर जानुहुन्छ म केही गर्छु भनेर बजारमा, तर नाला दुर्गन्धित छ।
नेपाल अहिले फोहोर छ।
तपाईँ त्यो बाटो हिँडिरहँदाखेरि
यो फोहोर भएको चाहिँ माता सतीको श्रापले।
त्यो श्राप फोहोर भनेको श्राप हो, सफाइ भनेको नै वरदान हो। माता लक्ष्मी, भगवान नारायण, भगवान श्रीकृष्ण उहाँहरूले एकदमै शुद्धिकरणको ख्याल गर्नुहुन्छ, तपाईँको खानपानको ख्याल गर्नुहुन्छ। तपाईँले चाहिँ खानपानमा पनि मिस्टेक गर्नुभयो भने, जस्तो अरूको अन्न खाएर उहाँको साधना तपाईँले गर्नुभयो भने उहाँ त्यो अपराध मान्नुहुन्छ, उहाँ त्यो अपराधलाई माफी गर्नुहुन्न। तर भोले बाबा तपाईँ मासु खाएर जानुहोस्, बस्नुहोस् साधनामा, बाबा भनेर रोइदिनुहोस्, बाबा तपाईँले दर्शन दिइदिनुहुन्छ।
पछि यो देश त अहिले बचाइरहेको त महादेव भगवान्ले रहेछ।
बाबा बाबा बाबाले बचाइरहनु भएको छ, भोले बाबाले यो एक दिन कर्म गराउँछु नि, किन भन्दा उहाँकै अंश हो नि सती अंश त। यो कर्म गराउँछु म, यो कर्म कोही न कोही व्यक्ति हिजो 65 सालमा हुन खोजेको थियो, तर उपयुक्त पात्र नपाएको कारणले रोकिएको थियो। आज आमाले खोजेको उपयुक्त पात्र तपाईँहरूको अगाडि छु म, किन भन्दा मलाई कुनै कसैको बक्सिस पनि चाहिएको होइन, मलाई कसैसँग रकम पनि चाहिएको होइन। म भोलि गएर म चर्चित होला र मलाई मेरोमा चाहिँ थुप्रै म व्यापार।
भनेर त जो जो शासक भएर आए, अब राजा महेन्द्र काल त फेरि स्वर्णिम काल भन्छ, त्यो चाहिँ कसरी जित्नुभयो त उहाँले?
राजा महेन्द्रले कति वर्ष शासन गरे तपाईँहरूलाई स्पष्ट थाहा छ। यो देशको लागि कति कर्महरू गरे, यो देशलाई एउटा छुट्टै खालको कल कारखाना। महेन्द्र नाम नै नारायणको हो। महेन्द्र नाम जुन तपाईँले सुनिरहनु भएको छ त्यो नाम नै नारायण भगवानको नाम हो। उहाँ साक्षात् नारायण अंश अवतार हुनुहुन्थ्यो उहाँ।
भनेर त उहाँ स्वयं नारायण भएको कारणले र दिव्य पुरुष भएको कारणले, एउटा अठोट बलियो भएको कारणले त्यो कार्यकाल जुन 17 देखि 28 सम्मको कार्यकालमा चाहिँ उहाँमाथि सतीको श्राप हाबी भएन।
हजुर,
त्यसो भए
भएन भएन। अहिले पनि तपाईँले एउटा कुरा अर्को कुरा के बुझ्नुहोस् भने बालेन शाहमाथि हाबी छैन। हाम्रो काठमाडौँ नगरको मेयर जो हुनुहुन्छ उहाँलाई कसैले केही गर्न सकेको छ? किनकि उहाँले गल्ती गर्नुभएको छ। किन भन्दा माता जगत जननी जानकी जन्मेको भूमिकोबाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँ। यो देशमा जनकपुरको मिथिला भूमिको लाई श्राप लागेको छैन, किन भन्दा आमाको शक्ति हो। भले त्यहाँको मान्छेले नपाउला पाउने कुरा, त्यहाँको मान्छेको तपाईँ अपमान भइरहेको देख्नु भएको छ नि। मधेस भनेर मधेसी भनेर हेपिरहेको छौँ हामी आफूलाई पहाडिया भनेर उहाँहरूलाई चाहिँ गिराउनु
राजा महेन्द्र पछि जानकी भूमिबाट आएको हुनाले र कतै गल्ती नदेखेको हुनाले बालेन शाहमाथि पनि अहिलेसम्म त्यो हाबी भएको देख्नु भएको छैन।
छैन छैन। बालेन शाहमाथि रोक्नका लागि त तपाईँले परापूर्वकालदेखि नै तपाईँ इतिहास अथवा ग्रन्थ पढ्दाखेरि थाहा छ नि, जहिले पनि राक्षसी शक्तिले राम्रो शक्तिलाई रोक्छ।
तर रोकावट त धेरै हुन थालेको छ। अन्ततगत अन्तिममा त राजा महेन्द्रमाथि पनि हाबी भयो।
त्यो त तपाईँको एकजनाले सकेन।
यही परिस्थिति रहिरहेको र यो क्षमा पूजा भएन। तपाईँले दिएको जस्तो तपाईँलाई जुन माता प्रकट भएर यसो यसो गर भनेर निर्देशित जुन गर्नुभएको छ त्यो भएन भने भोलि बालेनमाथि पनि हाबी हुन्छन्। त्यसो
एकदम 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 यो त बालेन शाहमाथि भोलि ज्यान जाने खतरा पनि आउन सक्छ। जसरी महेन्द्र मारिए, जसरी तपाईँको वीरेन्द्रको वंश नै विनाश भयो, राजा वंशको विनाश हुनु भनेको एउटा त्यत्रो सुरक्षा घेरामा भएको मान्छे त यो देशमा।
अब यो राजा फर्किने कुरा छ, त्यहाँ पनि तपाईँले भनेको कुरा लागु हुन्छ। त्यसो
तपाईँलाई म यही कार्यक्रम मार्फत के जानकारी गराउँछु भने तपाईँको बाइदवे तपाईँले आन्दोलन गरेर 500 1000 जना मारेर तपाईँ राजा त फेरि फर्काउनुहुन्छ, तर 8-10 वर्षभन्दा माथि जाँदैन। फेरि जनता सडकमा उत्रिन्छ, फेरि रुद्र अवतार सङ्हार गर्छ। अलिअलि जो हामीले अलिकति विकास गरे आउँछ नि त्यसलाई तोडफोड गर्छ, फेरि के गर्छ त सङ्हार जान्छ क्या, फेरि तोडफोड गर, फेरि माता सती, आमा सती।
त्यो गर्ने गराउने भनेको ए सतीको श्राप।
तपाईँ
अनि आमा सती स्वयं तपाईँ कहाँ प्रकट भएर चाहिँ मलाई पनि मुक्ति दिए भनेर तपाईँमाथि आदेश भयो।
म क्रोधको भरमा आएँ, क्रोधमा आएँ, मैले नेपाली जनता त निर्दोष थियो, नेपाली जनताले मेरो पतिलाई चाहिँ लखेटी लखेटी मार्दाखेरि किन आवाज गरेन भनेर मैले क्रोधमा गरेको हो। लखेटेर मार्नेलाई मैले गरेको भए मेरो केही हुन्थेन, मेरो मुक्ति भइहाल्थ्यो। तपाईँ हामी जस्तो यहाँ चाहिँ कसैलाई तल कसैलाई माथि
क्रोधमा दिएको श्रापमा, आफ्नै श्रापमा उहाँ फसिराख्नुभयो 350 वर्षदेखि।
फस्नुभयो, उहाँ फस्नुभयो। र आमाको एउटै के छ भने आमालाई पनि आज आएर के अनुभव भयो भने कि शक्ति हो नि त उहाँ त होइन, जुन भूमिमा जन्मिनुभयो, जुन भूमिमा उहाँ खानुभयो पिनुभयो बस्नुभयो, आज त्यो देशको बदनाम भएको देखेर उहाँलाई पनि अलिकति यो ऊ भइराखेको छ, के भन्छ त्यो कुरा चाहिँ उहाँलाई पनि भनौँ न अलिकति उहाँलाई गिल्टी फिल अथवा आत्मग्लानी जस्तो भइरहेछ।
लामो समयदेखि यहीँ रहनुभयो नि त, जानुपर्ने के के थियो होला, आफूले दिएको श्रापमा आफू पनि पर्नुभयो उहाँ।
हो, यो भूमिमा हजुरलाई मैले हजुरले के बुझ्न जरुरी छ भने यो भूमिमा तीनवटा माता आएका हुन्। माता सीता जगतजननी जानकी स्वयं माता लक्ष्मी हुन्, हजुरहरूले बुझ्नै भएको छ होइन, जगतजननी जानकी। त्यसपछि माता भृकुटी जसलाई हरित तारा भनेर त्यहाँ पुज्छ, हाम्रो देशमा हरित ताराको मन्दिर देख्नु भएको छ तपाईँले। अनि माता सती, तीनवटा आमा। माता सती जब आउनुभयो, माता सतीका पति पनि एउटा दैवीय स्वरूपका हुनुहुन्थ्यो। किन भन्दा तपाईँले पृथ्वीनारायण शाहलाई यो देशको राष्ट्रपिता मानिरहनु भएको छ, मैले राष्ट्रपिता होइनन् भन्न खोजे होइन यस अर्थमा, तर त्यो मार्ग यो राष्ट्रलाई चाहिँ अगाडि बढाउनुपर्छ, यो राष्ट्र एकीकरण गर्नुपर्छ, हामी सबै एकै हौँ भन्ने त्यो खालको कर्म गराइदिने त को हुनुहुन्थ्यो भने काजी भीममल्ल बा हुनुहुन्थ्यो क्या होइन। त्यो काजी भीममल्ल बाको जुन कर्म थियो नि त्यसबाट प्रेरित भएर पछिका राजाहरूले पनि यो देशलाई विस्तार गर्ने कुरामा, नेपाली जनतालाई एकताको सूत्रमा बाँध्ने कुराहरू त गरे, तर भइदियो के भने नेगेटिभ शक्ति अथवा नकारात्मक ऊर्जाले हामीभित्र राम्रो गर्छौँ भनेर आँटेर आज आएर सडकमा जनता किन तातेको छ? हिजो त्यही प्रचण्डजीलाई तपाईँले 62-63 कति राजा मान्नुहुन्थ्यो, यो देशको राष्ट्रनायक मान्नुभयो होइन। आज प्रचण्डजी यो देशलाई म परिवर्तन गर्छु, हामीले सुने होइन स्विजरल्यान्ड बनाउँछु यो राष्ट्र भनेर भनिरहँदा
नेपालका प्रधानमन्त्रीहरू जो जो मन्त्रीहरू छन् वास्तवमा अरू बेला कति हाई हाई हुन्छन्, जब प्रधानमन्त्री पदमा पुग्छन् अहिले सामान्य प्रधानमन्त्रीले हेर्नु त गाली खाएको
हजुर ओहो, हामी यो कतिको चुनावमा केपी शर्मा ओलीजी कैलाली पुगिरहँदा उहाँको मैले कुरा सुनेको थिएँ कि म त्यति बेला भनौँ न यो साधनातिर थिइनँ, उहाँ सुरुमा जब 6 महिना सरकार चलाउनु भएको थियो त्यति बेला म हेलिकप्टरबाट उहाँ बसिरहँदाखेरि म पहिलो व्यक्ति थिएँ। किन भन्दा उहाँले के कुरा भन्नुभएको थियो भने पानी जहाज चलाउँछु, हावाबाट बिजुली निकाल्छु यो देशमा भनेपछि ओहो अब त समृद्धितिर लान्छन् कि क्या हाम्रो राष्ट्र नायक भन्ने खालको सोचेको थिएँ। तर उहाँ ठ्याक्कै सत्तामा पुगिसक्यो, त्यो त सबै हावा गफ जस्तो भएन र, बिजुली निकाले पनि हावा गफ जस्तो।
होइन। जन्मदिनकै दिन तपाईँको 90% गाली खानुभएको छ कमेन्टको कुराहरू गर्ने हो भने। भनेर त यी सबै
सबै यो भनेको दैवीय शक्तिको खेल। आमा सती मानवीय स्वरूपमा देवी आइरहँदा गर्नुपर्ने कर्म हामीले गर्न नसकेको, हामीले त्यो समय बुझ्न नसकेको हो। हेर्नुहोस्, किन भन्दा बाहुनले नमराएको भए सायद यो कर्म धेरै अगाडि नै पत्ता लागेर यो कर्मको शुद्धिकरण भइसक्थ्यो। अब तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने, मैले तपाईँको कार्यक्रममा त के भने जब व्यासको आसन दूषित हुन्छ नि, देशको शासन दूषित हुन्छ। ढोक्काउनुहोस् तपाईँ, किन भन्दा व्यास आसनबाट बसेर तपाईँले समाजमा एउटा संस्कार र समाजमा भएको लोभ अहङ्कार दम्भ जुन छ नि, त्यो लोभ अहङ्कार ईर्ष्याहरूको ती कुराहरूलाई चाहिँ तपाईँले दबाउनका लागि समाजमा चाहिँ एउटा सत्प्रवचन प्रयोग गर्नुहुन्छ। त्यो सत्प्रवचन सुन्यो भने तपाईँ हामीमा एउटा सकारात्मक सञ्चार हुने हो नि त ऊर्जा त। तर त्यो भएन कि यहाँ त के भयो भने आफ्नो फाइदाका लागि त्यो व्यास आसनलाई प्रयोग गर्यो नि त। त्यो व्यास आसन गलत समयमा प्रयोग गरिरह्यो। तपाईँलाई रोटी खान मन लाग्यो भने अनि तपाईँले गहुँ त लगाउनु पर्ला नि त, गहुँ खेती त गर्नु पर्ला नि त। अनि त्यो गहुँ खेती चाहिँ तपाईँले असाढमा गरेर गहुँ खेतीको तपाईँ प्रतिफललाई आशा गर्नुहुन्छ, गहुँ खेतीबाट पाउनुहुन्छ तपाईँ? किन भन्दा कुनै पनि कुरा अनुकूल समयमा गरियो भने त्यसले एउटा प्रतिफल दिन्छ। त्यसलाई चाहिँ तपाईँले
राजा बाहेक पनि यो देशको लागि राम्रो गर्न चाहने प्रधानमन्त्रीहरूले पनि तपाईँले सती माताले दिएको श्रापबाट मुक्त हुनलाई त कर्म गर्नु पर्यो।
हजुर
त्यसो भए गर्नुपर्ने विधि के हो ल?
एकदम एकदम कर्म नगरेर त कर्म
राजालाई र सँगसँगै प्रधानमन्त्रीलाई
यो देशको जति पनि नेतृत्व तहमा पुगेका छन् हाम्रा अभिभावक बनेर आज 18 वर्ष हामीले जुन गणतन्त्रको एउटा अभ्यास गरे हाम्रा शासकज्यूहरू, हाम्रा अभिभावकज्यूहरूले, उहाँले यो देशलाई बिगारौँला, यो खालको अवस्था बनाउला भन्ने त उहाँहरूको सोच होइन। तर आमा सतीको प्रभावले दरबारलाई श्राप छ नि त, श्रापको प्रभावले दरबारलाई त श्राप छ नि त।
श्रापको प्रभावले
किन भन्दा दरबारको भलो चाहेर काजी भीममल्लले एकीकरण गरेका थिए, त्यही दरबारले गलत आरोप लगाएर काजी भीममल्ललाई मृत्युदण्ड दियो। अनि आफ्नो पतिको वियोग आफ्नो पतिले राम्रो गर्दा गर्दै मारिएपछि अनि तपाईँ आशीर्वाद दिनुहुन्छ मेरो पति मरिगयो नि मरिगयो अनि यो देशलाई चाहिँ तपाईँ राम्रो होस् त भन्नुहुन्न। त्यो भएको कारणले यो देशमा कोही खराब छैन, खराब कोही छैन। म गर्छु, म यो देशलाई चाहिँ विश्वमा चिन एकदम त्यो दरबार नै
त्यो कुर्सीले म पुगेपछि खराब हुन्छ, जो खराब हुँदैन त्यो त्यहाँ पुग्दै पुग्दैन।
पुग्दैन। जो त्यहाँ जो खराब हुँदैन तपाईँ 10 मतभन्दा माथि ल्याउनु हुँदैन। तपाईँ जानुहोस् चुनावमा 10 मतभन्दा तपाईँ माथि ल्याउनै ल्याउँदैन।
फेरि एकचोटि गर्ने कर्महरू ठ्याक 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 भनिदिनु त।
गर्नुपर्ने कर्म आमाको पिण्डदान क्रिया, सतीगति, जो हाम्रो 28 गोत्र छ नेपालभित्र बसोबास गर्ने सबै गोत्र, किन भन्दा हामीले त नाम थाहा छैन नि त। अहिले त तपाईँको 1706 माघ 6 गतेभन्दा पछि त कति मान्छे मऱ्यो होला यो देशको पुण्य आत्माहरू। हामीले त भर्खर भर्खर एउटा उदाहरणको रूपमा मदन भण्डारी, राजा वीरेन्द्र, राजा महेन्द्र, राजा त्रिभुवन, यी जति पनि शक्तिहरू थिए यो देशको भलो चाहन्थे, तपाईँहरूलाई थाहा छ नि त। महेन्द्र राजाले पूर्व पश्चिम राजमार्ग बनाउने को, नेपालका कारखाना बनाउने को? राजा महेन्द्र। भारतबाट क्रिस्चियन धर्मको धर्म मान्ने एकजना सोनिया गान्धीलाई पशुपतिनाथमा प्रवेश नगर्न दिएको रिसमा, क्रोधमा राजा वीरेन्द्र मारिए। किन भन्दा हामीलाई त गाई खानेहरूलाई त हामी त्यो ठाउँमा प्रवेश गराउँदैनौँ त, हाम्रो धर्म त।
होइन, त्यो पुजारीहरू सबै भारतीय नै थिए, पुजारीहरूले रोके, त्यसपछि उनीहरूले पावर लगाएर राजा वीरेन्द्रलाई फोन गरे, पुजारीहरूको निर्णयभन्दा माथि म जान सक्दिनँ भनेपछि उहाँहरूले दर्शन गर्न पाउनु भने त्यसको बदला लियो भनेर स्वयं भारतीय एउटा चर्चित पत्रकारहरू, अभियन्ताहरूले बोलेको भिडियोहरू अहिले पनि छापछाप्दै पाइन्छ।
हजुर, उनीहरूको यहाँ गुरुदेव उहाँहरूको शक्ति हाबी हुनुकै पछाडि कारण के हो भने आमा शक्तिले जो हामीसँग जो मृत्यु वरण गरेका छन् नि प्रेत आत्माहरू, त्यसले त्यो वायुले उनीहरूलाई त्यो शक्ति, त्यो राम्रो शक्ति थियो नि त। किन भन्दा यो देशको भलो चाहन्थे, जनतालाई राम्रो होस्, मेरो जनता नाङ्गो भोको नरहोस्, मेरो जनताको प्रगति होस्, मेरो राष्ट्र विश्वमा चिनियोस्। जसरी राजा वीरेन्द्र अन्तर्राष्ट्रमा गएपछि उहाँको जुन सम्मान हुन्थ्यो होइन, त्यो सम्मान
अहिले ठ्याक्कै माताले दिएको जुन आदेश त पालना गर्ने समय ठ्याक्कै छ अहिले, उचित समय छ अब।
एकदम अब सिद्धार्थ नामक संवत्सर आयो एकदम एकदम एकदम। अहिले त कस्तो छ भने फलाम तातेको छ, हतौडाले ठोक्ने, त्यसलाई हतियार बनाउने बेला आयो। त्यो हतियार के का लागि प्रयोग गर्ने भने तपाईँको जस्तो खन्ती खन्नलाई बोट बिरुवा लगाउनलाई, त्यो कसैलाई काट्नका लागि प्रयोग गर्ने हतियारहरू बनाउने होइन। त्यहाँ त्यो हतियार चाहिँ तपाईँको समाज विकासका लागि बनाउनु पर्यो। र अर्को कुरा के हो भने तपाईँले यो भूमिमा आमाको श्राप विधिवत ढङ्गलाई जसरी मेरो आमा बुवा मर्दा मैले जुन काजक्रिया गर्छु नि, त्यो तरिकाले तपाईँ हामी समग्र नेपाली जनताले आमा बुवा मानेर उहाँको चाहिँ जुठो बारेर हामीले त्यो कर्म गरेको खण्डमा यो राष्ट्रमा तपाईँ हाम्रो बौद्धिकतामा जुन बौद्धिकतामा आज चाहिँ नेगेटिभ एनर्जीले हाबी बनाएको छ नि श्राप, त्यो पखालिने हो। हेर्नुहोस्, त्यो पखाल्ने काम हो क्या, त्यो फोहोरलाई दूषितलाई क्लियर गरेर
अहिले चाहिँ हामीले जे गरे पनि त्यो बल चाहिँ बलियो चाहिँ नेगेटिभ इनर्जी हुँदै गएको छ उहाँको श्रापको प्रभावको कारणले।
एकदम नकार। प्रेत भने के त? प्रेत भनेको राक्षसी शक्ति होइन र? अनि त्यही हामीले तिनलाई चाहिँ
तपाईँले कर्म अब काण्ड ठ्याक्कै यो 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 गर्नुपर्ने सबै भनिसक्नुभयो अहिले।
मैले भने त तपाईँलाई पिण्डदान क्रिया गर्नुपर्ने, विधि विधानले तिथिमिति मिलाउनु पर्ने, 6 र 8 गतेको त्यो क्रिया त्यो समयमा भयो भने भयो, नभयो भने अगाडि पनि छन् तिथिमितिहरू, त्यो मिलाउनका लागि म स्वयं यहाँ हाजिर भएको छु। किन भन्दा म फेरि के को यो चैत्र 6 देखि 8 सम्म मिलाउन सकियो अथवा त्योभन्दा अलि अब चैत्रभित्र गर्नुपर्ने भनौँ न।
6 र 8 गते भनेको कुन चैत्रको?
चैत्र मैले त्यो मिलाउनुको कारण खासमा के हो भने हामीले पछि जब चाहिँ चारधाम यात्रा गरिरहँदाखेरि हामीलाई समय अपुग नहोस् भन्ने कारण हो।
यो सिनारियोले बाहिर जुन अब एउटा माहौल बन्दैछ, राज संस्था फर्किने, राजा फर्किने, अझ अब जनताहरू त सक्रिय राजतन्त्र चाहिन्छ भनिरहेछन्। यो सिनारियोले तपाईँले दिएको समय र राजा फर्किने समय लगभग मिल्न जान्छ। कतै सबैतिरबाट सकारात्मक कुराहरू हुँदै आएको हो कि?
जब जब म आमाको पुत्र धर्मपुत्र आमाको कर्मलाई लिएर यो देशको राजधानी पुग्छु, राजतन्त्र सक्रिय भएको छ, मैले देखाएको छु लक्षण होइन। म यहाँ तपाईँकहाँ आइरहँदा पनि म दरबारबाट घुम्दै आइरहेको छु क्या, त्यो दरबार मलाई रहर होइन, त्यहाँ दरबारमा केही छैन त्यहाँ होइन। म के को लागि दरबार घुम्ने, म दरबारको राजा पनि होइन होइन। तपाईँ कहाँ आउँदा त कम्तीमा पनि हिँडेर पठाइरहेको छन् क्या आमाले, जा यो बाटो जा भन्ने छ नि त। अनि मलाई चाहिँ के लाग्छ भने त्यहाँ हेरेँ मैले दरबारमा ती जो हिजो झन्डाहरू थिए सबै देशहरूका राष्ट्रसङ्घका, एउटा नेपालको झन्डा मात्रै छ, ती डन्डाहरू मात्रै देखेँ मैले, खाली फलामका डन्डाहरू देखेँ। मलाई लाग्यो आज हामी कुन स्थितिमा छौँ त, हाम्रो त सम्मान र साख त सबै गुमायौँ त हामीले। कारण त आमा नै हुन्। हेर्नुहोस्, आमाको कर्म तपाईँ हामी मिलेर समग्र नेपाली, किन भन्दा गर्नुको पछाडि कारण छ। फेरि सडकमा बसेर भिख माग्ने नारी मरेकी होइनन् यो देशमा, तिनले श्राप दिएको होइनन्। प्रधानमन्त्रीको श्रीमती मुक्तियारको श्रीमती हुन्, यो देशको मुख्य व्यक्तिको श्रीमती हुन्। मुख्य व्यक्ति भनेको को? अभिभावक। तपाईँको पिता भनेको तपाईँको मुख्य व्यक्ति हो नि त, अभिभावक हो नि त। हामीलाई कसैको शाहवंशीय राजा अथवा मल्लवंशीय राजाको हामीले कुरा गरे भने मल्लका राजा होइनन्
होइन, त्यो देशको भलो चाहने मन्त्री प्रधानमन्त्रीले पनि यो विषयमा गौर दिएर सुन्नु पर्यो। अनि राजाले पनि यसलाई चाहिँ इमिडिएटली भनेर त एकदमै अब यो समय पनि धेरै लामो नहोला, यो यसलाई पालना तपाईँलाई गो अहेड, तपाईँ जानुहोस्, यो कर्म गर्नुहोस्, मेरो सहयोग रहेछ भन्नु पर्यो।
हो। एकदम तपाईँले हामीले समाजमा हाम्रो आमा बुवाको क्रिया गर्दाखेरि कस्तो खालको विधि र नीति अपनाउँछौँ, त्यो विधि र नीतिसहित हामीले कर्म गरियो भने एउटा बाटो त हुन्छ नि त। भात पकाउनलाई त प्लास्टिकको भाँडो त मा त नपाक्ला होइन, त्यो समय होला, अनुकूल होला। तामाको भाँडोमा पकाएको छुट्टै खालको टेस्ट होला, त्यसले त्यति कति पर्सेन्ट चाहिँ तागत शक्ति दिन्छ त्यो अलग होला। माटोको भाँडोमा पकाएको कति दिन्छ, त्यो एउटा कुनै त्यो तथ्य हुन्छ, त्यो तथ्यमा आधारित रहेर त्यही मैले जानेको छु भन्दैमा मैले त्यसमा थपघट गर्न मिल्दैन है शास्त्रले। तर हाम्रा गुरुहरू चाहिँ आमाको श्रापको प्रभावले थपघट गरिरहेछन्। तपाईँसँग अलिकति धेरै पैसा आउनेछ, त्यो खालको बौद्धिकता चलिरहेछ, श्रापित बौद्धिकता छ नि त। तपाईँले कसरी चाहिँ कङ्गाल बनाउने भन्ने बौद्धिकता चलिरहेछ क्या। तपाईँले सम्पन्न बनाउन खोज्नुभन्दा पनि तपाईँसँग भएको धनलाई कसरी आफूसँग लिएर त्यसलाई चाहिँ गलत मार्गमा प्रयोग गर्ने भन्ने छ। किन भन्दा श्रापै भनेको गलत बाटो हो, वरदान भनेको शुद्ध बाटो हो। यो वरदान भनेको सुगन्ध हो भने श्राप भनेको दुर्गन्ध हो। आज के भइरहेको त हाम्रो देशमा दुर्गन्धित भएको छैन। हिजो हामीले तपाईँको 62-63 को आन्दोलनमा राजालाई हामीले फाल्नुपर्छ, गणतन्त्र ठिक छ, प्रचण्डजी यो देशको राष्ट्रनायक बन्नुपर्छ भनिरहँदाखेरि हामीले भगवान माने होइन प्रचण्डजीले। तर प्रचण्डजीले गर्न खोज्दा खोज्दै पनि त उहाँ पनि त दरबार पसेपछि त उहाँलाई पनि चारैतिरबाट घेरा त हालियो नि त, घेरा त हालियो नि त।
बदनाम भयो नि, गाली खान थाले, आफ्नै सेनामेनाले गाली गर्न थाले।
अनि तपाईँको यो देशमा अहिलेसम्मको मेरो आफ्नो अनुभवले यो देशमा प्रचण्ड जतिको दूरदृष्टि भएको नेता मैले देखाएको छैन। म पहिला जन्मिनँ होइन, तर मेरो जब म चाहिँ अलिक चेतनशील बने,
तर उनले पनि त गर्न पाएनन्, उनलाई पनि गर्न दिएन।
उनको छोरा मारिएका छन् यसै यो आमा सतीको श्रापले। उहाँको वंशलाई भनौँ न धक्का त पुग्यो नि त। छोरा, एउटा छोरा हुनुहुन्थ्यो प्रकाश दाहाल होइन, उहाँ पनि मारिनु भएको, उहाँ चाहिँ मर्नु भएको होइन, कसैले मारेको। किन भन्दा उहाँ पनि भोलि यो देशको शासनमा त पुग्न सक्नुहुन्थ्यो नि त, कतै राम्रो पो गर्छ कि भन्ने त्यो नकारात्मक शक्ति।
उहाँको परिवारमा त यस्तो विडम्बना त स्वयं
आमा सीता दाहाल आमा हुनुहुन्छ है, म उहाँलाई आमा भनेर सम्बोधन गर्छु। म उहाँको अहिले भएको भए चरण पर्थेँ।
उहाँको पनि त्यति राम्रो त पक्कै पनि भएको होइन।
कति दुःख पाउनुभयो हामीले देख्यौँ नि त, हामीले दुःख त देख्यौँ नि त।
भनेपछि स्वयं प्रधानमन्त्री केपी ओली अहिले गाली खाइराख्नु भएको छ।
निसन्तान हुनुहुन्छ उहाँलाई त के हो।
शेरबा देउवाहरूमाथि पनि त्यही खालको जनताले नकारात्मक गाली मात्रै गरेका छन्।
हिजो राणाहरूले
भने त यी सबै कुराहरूमा माता सतीको श्राप प्रभाव छ। यो कर्म नगरेसम्म यो देशका कोही शासक र जनताको भलो हुनेवाला छैन।
कोही केही गर्न सक्दैन, मैले तपाईँलाई अघि भने नि।
हुन्छ हुन्छ गुरु,
यो कर्म चाहिँ तपाईँ हामीले जसरी पनि यसलाई फतेह गर्नुपर्छ।
हुन्छ
यो कर्म गऱ्यो भने मात्रै तपाईँ हेर्नु होला। म तपाईँले भने नि त आमाको कर्म गरौँ, 2 महिना हामीले दुःख गऱ्यौँ भने यो कर्मभित्र तपाईँ 200 वर्ष यो देश, यो 200 वर्षमा यो देशले छुट्टै उचाइ पाउँछ। आज हामी अमेरिका क्यानाडा गइरहेछौँ नि, ती व्यक्तिहरू यो देशमा आएर काम गर्ने भन्छन्।
हुन्छ, हस्।
हस्, धन्यवाद।
जनताले सुनेर पक्कै पनि राम्रो प्रतिक्रिया दिनुहुनेछ। जय नेपाल आमा।
जय शम्भु।